यो भिडियोमा चाहिँ म तपाईहरुलाई किन 90% ट्रेडरहरूले फोरेक्स ट्रेडिङ वा कुनै पनि ट्रेडिङमा सक्सेस पाउँदैनन् भनेर त्यो कुरोहरू तपाईको अगाडि म ब्रेकडाउन गर्नेछु। धेरै जसो ट्रेडरहरूले मार्केटमा सक्सेस नपाउनुको कारण मार्केट हार्ड भएर होइन, त्यो के भएर हो भने उनीहरूले चाहिँ यो जुन ट्रेडिङ छ त्यसलाई गलत तरिकाले लिइरहेका छन् वा भनौँ गलत तरिकाले यिनीहरूको माइन्डसेट गलत छ। र यदि तपाईँ चाहिँ तपाईँको स्ट्र्याटेजीको कारणले चाहिँ मैले सक्सेस पाइरहेको छुइनँ भन्नुहुन्छ भने चाहिँ रिजन त्यो होइन, किनकि 99% अफ ट्रेडरहरूले यो मार्केटमा लुज गर्नुको कारण स्ट्र्याटेजी होइन र त्यो के कारण हो म तपाईँहरूलाई यस भिडियोमा बुझाउनेछु। सबसे पहिलो बिग रिजन भनेकै अब यो सबैले भनेको सुन्नुभएकै होला, नो प्रोपर रिस्क म्यानेजमेन्ट, यानि कि रिस्क म्यानेजमेन्ट मजाले गर्दैनन् ट्रेडरहरूले। जस्तै अब रिस्क म्यानेजमेन्ट भनेको चाहिँ मान्छेहरूलाई के लाग्छ भने जस्तै 1% रिस्क गर्ने हो भनौँ 2% भन्दा बढी रिस्क नगर्ने, यही त हो रिस्क म्यानेजमेन्ट होइन। स्टप लस मैले राखेको छु 1% 1% मात्रै गरिरहेको छु, यही होला नि त रिस्क म्यानेजमेन्ट भनेर बुझ्छन्। तर यो मात्रै रिस्क म्यानेजमेन्ट होइन। यदि तपाईँले कतै इन्ट्री गर्नुभयो भने तपाईँको इन्ट्री प्लान त छ तर एक्जिट प्लान पनि हुनु पर्यो। जस्तै तपाईँको टार्गेट निकै माथि हुनसक्छ तर जबरजस्ती त्यसलाई हिटै गर्छ हिट गर्छ भनेर होल्ड गर्नु हुँदैन। हामीले हाम्रो जुन स्टप लस छ त्यसलाई एउटा प्रोफिटेबल जोनसम्म लानुपर्ने हुन्छ। अब कुनै बेला फर्केर आएर चस्सो छोएर तपाईँको प्रफिटमा जाला, त्यो हुन्छ, अभियसली हुन्छ, तर तपाईँले त्यहाँनिर के गर्नुभयो, रिस्क म्यानेज गर्नुभयो। त्यो जुन मुनि आएर तपाईँको स्टप लस छुयो, तपाईँको ट्रेलिङ स्टप लस छुयो, यदि त्यो रिभर्स गरेर तपाईँको स्टप लस हानेको तपाईँको त्यहाँ 1% तपाईँ डाउन बनिनुहुन्छ। तर तपाईँले ट्रेलिङ स्टप लस राखेको कारणले त्यहाँ के भयो भने तपाईँले सोम एमाउन्ट त्यहाँबाट कमाउनु भयो। 1% तपाईँको लस हुने ठाउँमा तपाईँले त्यहाँनिर सोम एमाउन्ट अफ मनी कमाउनु भयो। त्यसैले यदि तपाईँले आफ्नो रिस्क म्यानेजमेन्ट कन्ट्रोल गर्नु भएन भने तपाईँले अभियसली हो फेल गर्नुहुन्छ। यदि तपाईँको रिस्क म्यानेजमेन्ट राम्रो छ भने तपाईँले लो हन्ड्रेडबाट पनि प्रोफिटेबल बनिन सक्नुहुन्छ। त्यसको लागि तपाईँले मेरो my forex फन्डको तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। त्यहाँनिर मैले 32%, 26% विन रेटले पनि मैले फन्डेड भएर 3 चोटि पे आउट निकालेर तपाईँलाई देखाएको छु। त्यही भएर ओभरअलमा के हो भने रिस्क म्यानेजमेन्ट हो, रिस्क म्यानेजमेन्ट फलो गर्नु पर्यो। र रिस्क म्यानेजमेन्टमा अर्को केही कुरो पनि हुन्छ भने हामीले दिनमा कति पर्सेन्ट लस गर्ने म्याक्सिमम् भनेर सेट गर्नुपर्छ। जस्तै मेरो लागि भन्ने हो भने म दिनको 2% भन्दा बढी लस भयो भने म त्यो दिन म ट्रेडै गर्दिनँ। म भनौँ दुईवटा ट्रेड लस भयो भने म त्यो दिन ट्रेड गर्दिनँ। यसो गर्दा के भयो भने तपाईँले आफ्नो रिस्कलाई कन्ट्रोल गर्नुभयो, जति तपाईँले मार्केटमा रिस्क लिनुहुन्छ त्यसलाई कन्ट्रोल गर्नुभयो। किनकि दुईवटा लगातार लस भयो भने तपाईँको जुन एनालाइसिस छ, जुन कन्सेप्टले तपाईँले ट्रेड गर्नुहुन्छ त्यसले फेल खाइरहेको छ। त्यही भएर तपाईँले दुईवटा लसमा निस्किनु भयो भने तपाईँ अरू लस हुनबाट बच्नुहुन्छ। र सेकेन्ड रिजन के हो भने प्रायः जसो सबै जो पनि मार्केटमा आउँछन् उनीहरूलाई चाहिँ ट्रेडिङ चाहिँ ग्याम्लिङ जस्तो लाग्छ। हो ग्याम्लिङ जस्तो नलागे पनि उनीहरूलाई ग्याम्लिङ जस्तो फिल हुन्छ, किनकि 1% रिस्क गरो 2% कमायो होइन, सुन्दाखेरि त्यस्तै देखिन्छ। अब मैले 2% रिस्क गरेँ भने 4% कमाउँछु भन्ने हुन्छ। त्यसरी नै मान्छेहरूले यो सोध्छन्, मनीतिर बढी एट्र्याक्ट हुन्छन्। तर हामीले के ध्यान दिनुपर्छ भने यहाँनिर मनी भन्दा पनि हामीले हाम्रो जुन सेटअप छ, जुन प्लान छ त्यसलाई फलो गर्नुपर्ने हुन्छ। त्यो फलो गर्ने चाहिँ हाम्रो गोल हो। हाम्रो ट्रेडर एज अ हाम्रो ट्रेडरको ड्युटी के हो भने, हाम्रो जब के हो भने हामीले राम्रो ट्रेड, हाम्रो प्लान जुन अन्डरमा पर्छ त्यो ट्रेड एक्जिक्युट गर्नु हो। पैसा कमाउनु त त्यो हामीले त्यो प्लान फलो गरेपछि, हाम्रो जुन ट्रेडिङ रुल्स छ, रिस्क म्यानेजमेन्ट प्लान छ, त्यो फलो गरेपछि पैसा त आफै आउने हो। यसरी नै मान्नुहोस्, तपाईँले मार्केटमा एउटा स्ट्रिक्ट आफ्नो एउटा रुल्स फलो गर्नुहुन्छ र मार्केटले तपाईँलाई स्यालेरी दिन्छ। यसरी सोच्नुभयो भने तपाईँले जे होस् यो मार्केटलाई तपाईँले ग्याम्लिङ तरिकाले हेर्न छोड्नुहुन्छ। र एउटा कुरो जहिले पनि के दिनु भने ध्यान दिनु भने जस्तै प्रायः जसोले डेमोमा प्र्याक्टिस त गर्छन् होइन, तर डेमोमा के गर्छन् भने जथाभावी जुनसुकै ट्रेड लिन्छन्। यदि तपाईँको रियल मनीमा तपाईँले त्यो ट्रेड प्लेस गर्नु हुँदैन थियो भने डेमोमा चाहिँ किन प्लेस गर्दै हुनुहुन्छ? त्यसैले डेमोमा प्र्याक्टिस गर्ने भनेको ग्याम्लिङ गर्न सिक्ने होइन, कसरी चाहिँ मैले रियल मनीलाई चाहिँ ट्रेड गर्ने भने मैले कसरी ट्रेड गर्न सक्छु, कति मैले यसबाट कमाउन सक्छु, यो स्ट्र्याटेजी कतिको प्रोफिटेबल छ, यस्तो कुरोहरू चेक गर्ने हो। डेमोलाई चाहिँ जथाभावी जुनसुकै ट्रेड ओभर लेभरेज गरेर अनि कसरी चाहिँ मैले यहाँनिर चाहिँ म्याक्सिमम् आउटकम निकाल्न सक्छु भनेर डेमो त्यो कुरा प्र्याक्टिस गर्ने होइन। र तपाईँले जति पनि ट्रेड लिनुहुन्छ सबै आइडेन्टिकल हुनु पर्यो, यानि कि सेम टु सेम हुनु पर्यो।
ऱ्यान्डम हुनु भएन। एउटा ट्रेड तपाईँले जस्तै महिनाभरिमा मानौँ 12वटा ट्रेड लिनुभयो अरे, 12वटा ट्रेडमा सबैको जुन कन्सेप्ट छ, जो फोटोमा हेर्दाखेरि तपाईँले स्क्रिनसट लिनुभयो भने हुबहु एउटै हुनु पऱ्यो, ऱ्यान्डम हुनु भएन। यो कसरी इन्ट्री भएको छ, यो कसरी इन्ट्री भएको छ, यो कसरी इन्ट्री भएको छ, त्यस्तो हुनु भएन। एउटा चिज फलो गर्नु पऱ्यो। एउटा चिज फलो गर्नुभयो भने रिजल्ट देखिन्छ। धेरै कुराहरू फलो गर्नुभयो भने रिजल्ट देखिँदैन। र म्याक्सिमम् जुन पनि बिगिनरहरू आउँछन् उनीहरूले ट्रेडिङलाई ग्याम्बलिङ जस्तो लिनुको कारण के हो भने गलत इन्फ्लुएन्स हो। किनकि टिकटक, इन्स्टाग्रामहरूमा प्रायः जसो यसलाई ओभर ग्ल्यामराइज गरिएको हुन्छ, धेरै धेरै पैसा कमाएको धेरै धेरै देखाइदिइरहेको हुन्छन् र मान्छेहरू पनि त्यही होपले आउँछन्। तर जसले कमाउँदैछ, यदि जेन्युन छ भने, कमाउँदैछ भने पनि उसले धेरै वर्ष मिहिनेत गरेर उसले एकाउन्ट कलेक्ट गरेर एलोकेट गरेर उसले त्यतिको स्टेजमा पुगेको हुन्छ। त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। उसले जसको तपाईँले देखेर इन्फ्लुएन्स हुनुभयो उसले आफ्नो एकाउन्टको 1% रिस्क गरे बापत त्यति कमाउन सकेको हुन्छ, उसको क्यापिटल ग्रो हुँदै ठुलो भएकोले। तर तपाईँ चाहिँ अब 5K 10K challenge लिएर चाहिँ त्यतिको होप गर्नुहुन्छ भने त्यो तपाईँले ह्युज लेभल लिनै पर्छ वा धेरैवटा ट्रेड लिनै पर्ने हुन्छ त्यो पुग्नलाई। र हामीलाई के कुरा थाहा छ भने धेरैवटा ट्रेड लिँदाखेरि प्रोफिटेबल हुने होइन, हामीले फ्यु तर ए प्लस सेटअपहरू लियौँ भने मात्रै त्यो रिजल्ट देखिन्छ। त्यही भएर हाम्रो प्लान जहिले पनि यस्तो हुनु पर्यो, हाम्रो क्यापिटल सेफ हुने तरिकाले हामीले ट्रेड लिनु पर्यो। यदि क्यापिटलै छैन भने हामीले ट्रेड गर्न पाउँदैनौँ, त्यो दिमागमा राख्नुहोस्। र जहिले पनि ट्रेडिङलाई एउटा बिजनेस जसरी लिनुहोस्। तपाईँको बिजनेस हो, यहाँनिर तपाईँको सर्टेन एमाउन्ट तपाईँले इन्भेस्ट गर्नुभएको छ, यो मनी इम्पोर्टेन्ट छ, यही मनीबाट मैले पैसा कमाउने हो, यसबाटै मैले रिटर्न पाउने हो भनेर सोच्नु पर्यो। ग्याम्बलिङ गरेर सक्दिने हिसाबले ट्रेड गर्नु भएन। र थर्ड रिजन 99% ट्रेडरहरू फेल हुनुको कारण चाहिँ के हो भने इमोसनल ट्रेडहरू पनि हो। फियर ग्रिड त छँदैछ, तर के छ भने मान्छेहरूको एउटा के माइन्डसेट हुन्छ भने कतै ट्रेड लिएको छन् र मार्केट अलिकति मुभ भयो भने उनीहरू त्यो आफ्नो टिपीसम्म छुन्जेलसम्म उनीहरू होल्ड गर्न सक्दैनन्। प्रोफिट जाला कि, प्रोफिट जाला कि भनेर उनीहरू अब त्यहाँनिर पार्सल लिन्छन्, के गर्छन् होइन, आफ्नो जुन टिपीसम्म उनीहरू जस पहिलो टार्गेटसम्मै उनीहरू होल्डै गर्न सक्दैनन्। उनीहरूको प्रोफिट हुने बित्तिकै उनीहरूलाई क्लोज गर्न मन लाग्छ। अब ठ्याक्कै यसको अपोजिट के हुन्छ भने लस गरेको छन् भने चाहिँ के हुन्छ भने यदि मार्केट उसले भनेको ठाउँबाट मुनि आउनु थाल्यो, स्टप लस छुनु छुन आँट्यो भने स्टप लस सारेर मुनि सारिदिन्छन्। अब के होपले भने त्यहाँदेखि बढ्ला कि भनेर। त्यही भएर होल्ड गर्ने बेलामा चाहिँ तपाईँहरू होल्ड गर्न सक्नुहुँदैन र जुन बेला चाहिँ रेस्पेक्ट गरेर निस्किहाल्नु पर्ने हो, त्यो मार्केटबाट निस्किहाल्नु पर्ने हो, त्यो बेला चाहिँ तपाईँ होल्ड गर्नुहुन्छ। त्यही भएर जस्ट अपोजिट गरेको कारणले चाहिँ म्याक्सिममले यहाँनिर रिजल्ट देख्दैनन्। र प्रायः जसो सबैलाई के लाग्छ भने स्टप लस हानेको हाने हानेको हाने गरेको कारणले उनीहरूलाई चाहिँ के लाग्छ भने यो मार्केट नै एगेन्स्टमा छ होइन, मार्केट नै मेरो एगेन्स्टमा छ जस्तो लाग्छ। तर त्यो होइन, तपाईँको जुन इमोसन छ, तपाईँको जुन इमोसनल ट्रेड छ, तपाईँको जुन माइन्डसेट छ, त्यही चाहिँ तपाईँको एगेन्स्टमा छ, त्यही चाहिँ तपाईँको बाटोको चाहिँ अब्स्ट्रकल भएर बसिरहेको छ। त्यही भएर यी कुराहरू तपाईँले ध्यान दिनु पर्यो। जुन चाहिँ 99%हरूले सक्सेस गर्दैनन् भने उनीहरूले जे गर्दैछन् तपाईँले त्यही गर्नुभयो भने रिजल्ट देखिँदैन। त्यही भएर आउट अफ the box होइन, अपोजिट कुरोहरू चाहिँ गर्नु पर्यो। प्रोफिटलाई चाहिँ होल्ड गर्नु पर्यो, स्टप लस चाहिँ सकेसम्म स्टप लस रेस्पेक्ट गर्नु पर्यो। स्टप लस छुन आँट्यो भने त्यसलाई छुन दिनुहोस्, अर्को अपर्च्युनिटीको वेट गर्नुहोस्। र फिफ्थ रिजन, यो त अब सबैको स्टोरी नै हो। यदि ट्रेडर हुनुहुन्छ, तपाईँ रियल ट्रेडर हुनुहुन्छ, लाइभ ट्रेडर होस् वा डेमो ट्रेडर होस्, स्ट्रगल गर्दै हुनुहुन्छ वा प्रोफिटेबल हुनुहुन्छ भने यो कुरो सबैले गरेकै हुन्छन्, त्यो हो strategy hopping. Never ending cycle हुन्छ। के हुन्छ भने एउटा कन्सेप्ट सिको, त्यसपछि त्यो ट्रेड गरो, ब्याकटेस्ट गरो, प्रोफिटेबल छ भने देखिन्छ। अनि लाइभमा ट्रेड गरो, प्रोफिट कमायो, जस्तै 1 मन्थ प्रोफिट कमायो, ठिक छ, स्ट्र्याटेजी राम्रो छ, वाह भन्ने हुन्छ। तर अर्को मन्थ 3टा लस 4टा लस लगातार भइदियो भने अब त्यो स्ट्र्याटेजी मन पर्दैन, अर्कोमा सिफ्ट हुने, फेरि अर्को कन्सेप्ट सिक्ने, फेरि त्यहाँनिर एक मन्थ प्रोफिटेबल देला, ओ वाह यो स्ट्र्याटेजी म फलो गर्छु भन्छ, फेरि अर्को मन्थ फेरि लगातार 3टा 4टा लस भएपछि फेरि पनि काम लागेन भन्ने। त्यही भएर यस्तो गरेर हुँदैन। कुनै पनि स्ट्र्याटेजी त्यस्तो अहिलेसम्म बनेको छैन जसले तपाईँलाई प्रत्येक मन्थ प्रफिट दियोस्, ऊ भनौँ तपाईँलाई 100मा 100% रिजल्ट दियोस्, इभन 90% रिजल्ट दियोस्, त्यस्तो पनि भेटिँदैन। तपाईँहरूले कुनै स्ट्र्याटेजीलाई चेक गर्दै हुनुहुन्छ विथ 1:2 रिस्क टु रिवार्ड भने चाहिँ तपाईँले म्याक्समा भनेको 50% एम गर्ने हो र त्यो 50%लाई पनि तपाईँले जर्नल गरेर मोडिफाई गर्दै लगेर 60%सम्म तपाईँहरूले आफ्नो विन रेट बढाउन सक्नुहुन्छ। त्यहाँदेखि माथि 70-80 भन्नुहुन्छ भने त्यो चाहिँ तपाईँ अब ओभर तपाईँले होपफुल हुँदै हुनुहुन्छ त्यतिको सकिन्छ भनेर। अब कतिपयले सक्लान् पनि होइन, यदि अझै रिस्क टु रिवार्ड घटाउने 1:1 बनाउने हो भने विनर बनाउन सकिन्छ, तर एज अ सबै ट्रेडको एभरेजमा 1:2 हेर्ने हो भने चाहिँ 50% एम गरेको एकदम राम्रो हो। स्ट्राटेजी हप नगर्नुहोस्, कुनै पनि स्ट्राटेजी बेस्ट हुँदैन, तपाईँलाई 100मा 100% रिजल्ट दिन्छ भन्ने हुँदैन। कुनैको ड्रअडाउन फेज आउँछ, कुनैको त्यस्तो फेज आउँछ जुन मन्थ तपाईँ ब्रेक इभनमा बस्नुहुन्छ, कुनै मन्थ प्रोफिटमा बस्नुहोला। त्यो कुरो तपाईँले ध्यान दिनु पर्यो। र तपाईँले यसरी स्ट्राटेजी चेन्ज गरेको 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 गर्नुभयो भने तपाईँले कहिले पनि कन्फिडेन्स चाहिँ एचिभ गर्नु हुँदैन। आफ्नो जुन एज छ एजमा तपाईँ कन्फिडेन्स हुन सिक्नु हुँदैन, किनकि तपाईँलाई बारम्बार चाहिँ लस हुने बित्तिकै स्ट्राटेजी स्विच गर्ने बानी छ भने तपाईँलाई कुनै पनि स्ट्राटेजीलाई चाहिँ अपनाएर कन्फिडेन्स भएर मेरो एजमा कन्फिडेन्स हुने चाहिँ तपाईँको त्यो ट्रेड चाहिँ हट्छ, किनकि लगातार तपाईँलाई त्यो बानी परिसक्यो अब लस हुने बित्तिकै स्ट्राटेजी स्विच गर्ने। यदि सुरुमा जुन कन्सेप्ट सिक्नुभएको छ, जुन स्ट्राटेजी सिक्नुभएको छ, तपाईँले त्यसैलाई फलो गरेर आइराख्नु भएको थियो भने तपाईँ प्रोफिटेबल बनाउन सक्नुहुन्छ। यदि मेरो कुरो पत्ता लाग्दैन भने तपाईँले आफ्नो जुन पहिलो स्ट्राटेजी तपाईँले के सिक्नुभएको थियो त्यही कुरो गरेर ब्याकटेस्ट गर्नुहोस् र अहिलेसम्म तपाईँ ल्याएर हेर्नुहोस्, तपाईँ प्रोफिटेबल बन्न सक्नुहुन्थ्यो। किनकि एउटा चिज फलो गर्दाखेरि जहिले पनि रिजल्ट देखिन्छ। चारवटा स्ट्राटेजीको तरिकाले ट्रेड गऱ्यो भने कहिले पनि रिजल्ट देखिँदैन। हामीले एउटा फिल्डमा लाग्यौँ भने रिजल्ट देखिन्छ, होइन? म फुटबल पनि खेल्छु, क्रिकेट पनि खेल्छु, होइन, ओलम्पिकमा स्विमिङ पनि गर्छु भनेर हुँदैन। एउटा चिजमा फोकस गर्नुपर्छ र एउटा चिजलाई चाहिँ अप्नायौँ भने अनि रिजल्ट देखिन्छ। र सिक्स्थ रिजन के हो भने लङ टर्म थिङ्किङै हुँदैन। जस्तै म्याक्सिमम् यहाँनिर के सोचले आउँछन् भने विकमा यति कमाउँछु, यो विकमा यति कमाउँछु, यो मन्थमा यति कमाउँछु भनेर सोचमा आउँछ। त्यसरी हुँदैन। यदि तपाईँ ट्रेडिङमा आउनुहुन्छ भने चाहिँ यसलाई एउटा करियर पाथ तपाईँले लिएर आउनु पर्यो। यो चाहिँ मेरो करियर हो, म यसमा अब 5 वर्ष, 10 वर्ष, 20 वर्ष अब मेरो लाइफ नै म यसमा बिताउँछु। त्यही भएर म चाहिँ स्लोली स्लोली ग्रो गर्छु। आज मैले $1000बाट स्टार्ट गरेँ, भोलि म ग्रो गर्छु, 2000 बनाउँछु, त्यहाँबाट मैले अलिअलि प्रफिट कमाएँ भने सर्टन प्रफिट आफ्नो लागि राख्छु र त्यो बाँकीको प्रफिट फेरि म त्यही एकाउन्टमा राख्छु र त्यसलाई ग्रो गर्दै लान्छु भनेर सोच्नु पर्यो। एकाउन्ट ग्रो गर्छु होइन, जस्तै यो विकमा यति कमाउँछु भन्दा पनि यो मन्थ भयो भनौँ, यो 6 मन्थमा चाहिँ म यति फन्डेड हुने कोसिस गर्छु, यति म पर्सनल एकाउन्टमा सेभ गर्छु ट्रेडिङ गर्नको लागि भनेर यो सोच राख्नु पर्यो। यो विकको यति विकमा यति कमाउँछु, यो ट्रेडमा यति कमाउँछु, यो डेमा यति कमाउँछु भनेर सर्ट टर्म गोल कहिले पनि नराख्नु, लङ टर्म गोल राख्नुहोस्। 5 वर्ष, 6 वर्ष, म 5 वर्षमा यति चाहिँ फन्डेड हुन्छु, यति चाहिँ कमाउँछु, मैले एउटा ट्रेड बराबर यति चाहिँ कमाउँछु 5 वर्षमा। अहिले मैले पर ट्रेड 100 रिस्क गरेर 200 कमाउँदैछु भने अबको 5 वर्षमा चाहिँ म एउटा ट्रेड होइन कि मेरो जुन एकाउन्ट छ त्यसको 1% चाहिँ 5000 हुने गरी र 1:2 लिँदाखेरि $10,000 आउने गरी चाहिँ म ट्रेड लिन्छु भनेर त्यस्तो एउटा चाहिँ सोच राख्नुहोस्। म 5 वर्षमा यति एकाउन्ट ग्रो गर्छु जसको चाहिँ मैले यदि महिनाको 2% मात्रै एम गरेँ भने पनि मलाई इनफ हुन्छ भनेर त्यस्तो सोच राख्नु पर्यो। र यो अब मान्छेलाई कतिले इनफ हुन्छ त्यो सबैमा इक्वल हुन्छ भन्ने हुँदैन, कतिलाई धेरै चाहिन्छ, कतिलाई थोरै चाहिन्छ, आफ्नो नेसेसिटी अनुसार हुन्छ। जहिले पनि हामीले के चाहिँ एम गर्नुपर्छ भने मैले चाहिँ के एम गरेको छु भने क्यापिटल त्यतिसम्म ग्रो गर्नु पर्यो होइन, जसको चाहिँ 2% तपाईँले एम गर्नुभयो मन्थको भने पनि तपाईँलाई इनफ होस्, त्यतिको होप राख्नुपर्छ। अब इनफ होस् भनेर कहिले पनि हामी सन्तुष्ट भएर चाहिँ बस्नु हुँदैन होइन, जहिले पनि हामीले ग्रो चाहिँ गर्दै गर्नुपर्छ, तर पनि सुरुको 5 वर्षको चाहिँ गोल यो राख्नुहोस्। र भिडियोमा मैले जे जे यो मिस्टेकहरू रिजनहरू भने यो कुरो यदि तपाईँ रियल ट्रेडर हुनु सबैले रिलेट गर्न सक्नुहुन्छ, सबैले यही मिस्टेक रिपिट गरेको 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 छन्। एउटा जुन साइकल छ त्यो साइकलमा उनीहरू फसिसकेका हुन्छन्। त्यसैले मार्केट तपाईँको इनिमी होइन, कुनै पनि स्ट्राटेजी तपाईँको इनिमी होइन, अब भनौँ लिक्विडिटी प्रोभाइडर, मार्केट मेकर तपाईँको इनिमी होइन, तपाईँ चाहिँ तपाईँकै इनिमी हो। तपाईँको प्रोफिटेबल हुने पाथमा तपाईँ नै अगाडि बचिनु भएको छ अब्सट्याकल भएर। त्यसैले यदि तपाईँ चाहिँ यो 90 वा 99% ट्रेडरहरूको जुन फेलियर रेट छ तपाईँ यो भित्र पर्न चाहनु हुँदैन भने चाहिँ मैले यो भिडियोमा भनेको कुराहरू चाहिँ एकचोटि एड्रेस गर्नुहोस् र जे भने त्यो तपाईँले आफ्नो डे टु डे लाइफमा युज गर्नुहोस्। र तपाईँले यदि यो फलो गर्नुभयो भने फिक्स नै हो, तपाईँले रिजल्ट देख्नुहुन्छ। यदि अब यो मैले भनेको रिजन वा भनौँ कारणहरू चाहिँ तपाईँले अपनाउन सक्नुभएको छैन, त्यसको रिजन के हो त्यो भन्नुहोस् मलाई कमेन्टमा, म त्यसको रिप्लाई दिनेछु, तपाईँलाई के सजेसनहरू दिनेछु।
र जाँदा जाँदै यदि तपाईँलाई ट्रेडिङ सिक्न मन छ, ट्रेडिङ स्ट्र्याटेजी सिक्न मन छ, आइसिटी कन्सेप्ट, एसएमसी कन्सेप्ट सिक्न गाह्रो भइरहेको छ भने र जति गरे नि कन्फ्युजन आइरहन्छ वा तपाईँ लाइभ ट्रेडर हो, पर्फर्मेन्स च्यालेन्ज दिँदै हुनुहुन्छ तर अहिलेसम्म एउटा नि पास गर्न सक्नुभएको छैन भने तपाईँसँग त्यो proper trading strategy, trading plan र आइसिटी एसएमसी कन्सेप्टको नलेज छैन। यदि कतै त्यस्तो सिकाउन सक्ने मेन्टर वा क्लास खोज्दै हुनुहुन्छ भने तपाईँ डिस्क्रिप्सनमा भएको फर्मको लिङ्कमा गएर फर्म भर्न सक्नुहुन्छ। यो एउटा मेन्टरसिप हो जुन 3 महिनाको हुन्छ, जुन नेपाली भाषामा तपाईँलाई सिकाइन्छ, त्यो पनि लाइभ फेस टु फेस क्लासद्वारा तपाईँलाई यी सबै नलेजहरू दिइन्छ। यो मेन्टरसिप लिने प्रिभियस स्टुडेन्टहरूको नि एकदम राम्रो फिडब्याक छ। यो 3 महिनामा तपाईँले आइसिटी कन्सेप्टको सम्पूर्ण ज्ञान पाउनुहुनेछ र कसरी बेटर तरिकाले पर्फर्म लाइभ ट्रेडिङ गर्ने भनेर कम्प्लिटली बुझ्नुहुनेछ। यो मेन्टरसिपले तपाईँलाई फन्डेड बनाउनमा बढी जोड दिएको छ र यदि तपाईँको गोल पनि यही फन्डेड ट्रेडर बन्ने हो भने अहिले नै फर्म भर्नुहोला।